दर्शक महानुभावहरू नमस्कार, फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभाव, अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देशका आतंककारी हत्याराहरूलाई तुरुन्तै पक्राउ गर्नुपर्ने माग राखेर प्रधानमन्त्रीसँग यति बेला भेट भएपछि तरङ्ग पैदा भएको छ र भोलि राष्ट्रको नाममा सम्बोधन गर्ने प्रधानमन्त्रीको तर्फबाट जानकारी आएको छ। मेयर बालेन्द्र शाहले प्रधानमन्त्री कार्कीसँग भेट गरेसँगै आन्दोलनका क्रममा प्रदर्शनकारीमाथि गोली चलाउने र त्यसका लागि आदेश दिने व्यक्तिहरू तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाउँ भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार बिहान प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा भेट गरेका छन्। बिहान 9 बजे सुरु भएको अनौपचारिक भेटवार्ता करिब आधा घण्टाभन्दा धेरै लामो भएको बालुवाटार स्रोतले बताएको छ। स्रोतका अनुसार मेयर बालेनले जेनजी आन्दोलनको माग कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। उनले विशेष गरी आन्दोलनका क्रममा प्रदर्शनकारीमाथि गोली चलाउने र त्यसका लागि आदेश दिने व्यक्तिहरूमाथि अझै कारबाही नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। यतिका दिनसम्म गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्, किन पक्राउ परेनन्? पीडित परिवारहरू लगातार प्रश्न उठाइरहेका छन्। तत्काल कारबाही नभए असन्तोष बढ्छ, बालेनले प्रधानमन्त्रीलाई भनाई उद्धृत गर्दै स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्कीले भने आफू जेनजी आन्दोलनका मागप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै निर्वाचन र सुशासनलाई केन्द्रमा राखेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले थप भनिन्, अत्याचार गर्ने वा शक्तिको दुरुपयोग गर्ने कसैले पनि उन्मुक्ति पाउने छैन। भेटमा प्रधानमन्त्री कार्कीको तर्फबाट सचिवालय सदस्यहरू र उनका श्रीमान दुर्गा सुवेदी लगायत उपस्थित थिए। दर्शक महानुभावहरू, अन्ततः बालेन्द्र शाह बालेनले भ्रष्टाचारी र हत्याराहरूलाई कुनै पनि हालतमा नछोड्ने पक्का पक्की देखिएको छ। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले भोलि राष्ट्रको नाममा सम्बोधन गर्ने खबर बाहिरिएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दा अब हत्याराहरू पक्राउ पर्लान् त दर्शक महानुभावहरू, त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएको छन्। भोलि बिहिबार साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको उनी निकट स्रोतले बताएको छ। सम्बोधनको सामान्य सूचना सञ्चार तथा प्राविधिक मन्त्रालयले गरेको छ। जेनजीहरूले गत 23 र 24 गते भदौमा गरेको प्रदर्शनको बेलामा कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिए। उनी नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी 21 फागुनमा निर्वाचन घोषणा गरेको छ। अब दर्शक महानुभावहरू, पक्का पक्की भ्रष्टाचारी तस्करीहरू पक्राउ पर्नेछन्, यो भने पक्का देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। शिक्षा सुधारको सुझाव लिँदै शिक्षा मन्त्री पुनले शिक्षक दरबन्दी व्यवस्थापनको चुनौती भने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दर्शक महानुभाव यसको असर देखाएको छ। यता नेपो बेबीपछि सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको छ। दलका कार्यकर्ताहरू निशानामा परेका छन् भने नेवानीमा पनि जेनजी नेपाल खुलेको छ। अध्यक्ष अधिकारीलाई निलम्बन र कारबाहीको माग गरिएको छ। सरकारसँग वार्ता गर्न जेनजी आन्दोलनका एक समूहले वार्ता टोली पनि बनाएको बुझिएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यति बेला अब हत्या गर्नेलाई आदेश दिने र गोली ठोक्नेहरूले कसरी उन्मुक्ति पाइरहेका छन् भनेर प्रश्न पनि गरिरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको यो जायज प्रश्नलाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यतिका दिनसम्म पनि हत्याराहरू कसरी घुमिरहेका छन् भनेर बालेन्द्र प्रश्न गरेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब नेपालमा देशमा बर्मा लुट मचाएर यो नेपाललाई खरानी बनाउने नेताहरू मात्रै नभएर अब उनीहरूका झोले कार्यकर्ताहरूको पनि बिजोग हुने भएको छ। फेरि नेपो बेबीपछि अब सामाजिक सञ्जालमा झोले ट्रेड दलका कार्यकर्ता यति बेला निशानामा परेका छन्। सामाजिक सञ्जालमा झोले ट्रेड सुरु भएको छ। राजनीतिक दलका नेताहरूसँग फोटो भिडियो खिच्ने व्यक्तिलाई लक्षित गर्दै फेसबुक, टिकटक, इन्स्टाग्राम लगायतका प्लेटफर्ममा यस्तो ट्रेड सुरु भएको छ।
23-24 भदौमा भएको जेनजी पुस्ताले आन्दोलन अघि राजनीतिक दलका नेताहरूका सन्तानको विलासी जीवनशैलीलाई देखाएर नेपो बेबी नेपो किड्स सामाजिक सञ्जालमा ट्रेडिङ गराइरहेको थियो। यो अभियानले ठूला नेता र राजनीतिक दलप्रति युवा आक्रोश चुलिएका थिए। अहिले त्यस्तै शैली पछ्याउँदै केही सामाजिक सञ्जाल प्रयोगकर्ता र कन्टेन्ट क्रिएटरहरूले झोले ट्रेड थालेका छन्। काङ्ग्रेस, एमाले, माओवादी सहितका ठूला राजनीतिक दलका नेताहरू जेनजी आन्दोलनपछि केही समय अन्डरग्राउन्ड भएर पुरानै राजनीतिक गतिविधिमा फर्किन थालेपछि झोले ट्रेड सुरु भएको देखिएको छ। जेनजी आन्दोलनका कारण पदबाट राजीनामा दिन बाध्य भएका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुड्डुमा कार्यकर्ता भेटघाट थालेपछि त्यहाँ खिचिएका भिडियोलाई प्रयोग गरेर उक्त ट्रेड बनाउन थालिएको हो। विभिन्न समयमा राजनीतिक दलहरूले गरेका कार्यक्रम र्यालीमा झण्डा बोकेर हिँडिरहेको भिडियोलाई पनि प्रयोग गरिएको छ। दर्शक महानुभावहरू, अब फेरि जनताहरूले विद्रोह सुरु फेरि गर्न थालेका छन्, किनकि दर्शक महानुभावहरू अब यी नेताहरू सुध्रिने चाल देखाइएका छैनन्। त्यसैले अब विद्रोहको विकल्प नभएको भन्ने बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अझ दर्शक महानुभावहरू, खादा र मालासहित केपी शर्मा ओलीले उत्सव मनाइरहेका छन् भनेर यति बेला आरोप पनि लाग्ने गरेको छ। नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा दर्शक महानुभावहरू, केपी शर्मा ओली नेतृत्वको इतिहास नजिरको सरकार जेनजीको 2 दिनको आन्दोलनकै बलमा भदौ 24 गते ढल्यो। नेपाली काङ्ग्रेसको समेत बलियो साथ पाएका केपी शर्मा ओलीले त्यति शक्तिशाली सरकारको प्रधानमन्त्री पदबाट अप्रत्याशित बहिर्गमन गर्नु परेको 3 साता भनी भएको छैन। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यता गत शनिबारदेखि नै पार्टीका पदाधिकारी र जनसङ्गठनका नेताहरू भेटिरहेका छन्। बुधबार भने फरक रूपमा उनी देखिएका हुन्। उनी बुधबार खादा र मालाले पुरिएको अवस्थामा देखिए। जेनजी आन्दोलनको आक्रोशले बढारेर लुक्नुपर्ने अवस्थामा पुगेका उनलाई बुधबार गुन्डु पुगेका नेता कार्यकर्ताले खादा र माला लगाइदिएर उनलाई पुरेका हुन्। दर्शक महानुभावहरू, एमाले नेता पासाङ शेर्पा र अन्य युवा सहितले केपी शर्मा ओलीलाई खादै खादा लगाइदिएका हुन्। तर उक्त खादा केका लागि? जेनजी आन्दोलनमा बगेको रगत सुकेको छैन, तर अध्यक्षलाई खादा र माला लगाइदिएको दृश्यले बिजायो। नेकपा एमालेका एक नेताले भने सत्ताबाट बाहिरिनु परेको खुसीमा या केका लागि त्यो तामझाम, देश शोकमा रहेका बेला उत्सव भएको शैलीमा गरिएका ती गतिविधि उचित होइनन्। अहिले नेकपा एमाले पोलिट ब्युरो सदस्य बस्नेतले केपी शर्मा ओलीको साथमा धेरै युवा र समर्थक रहेको देखाउँदा गुन्डुमा लर्को लागिरहेका छन्। अहिले बाटै केपी बा I love you समेत सुनिन थालेको छ। तिनै केपी बाले दर्शक महानुभावहरू देश यो हालतमा पुर्याए। अझ सुरुमै काठमाडौँका मेयर बालेन्द्र शाहलाई नै गाली गरिदिए। बालेन्द्र शाहको पक्षमा यति बेला जनलहर छ, तर केपी शर्मा ओली भूमिगतबाट सार्वजनिक हुन बित्तिकै बालेनलाई नै गाली गरिदिए। कस्तो देश चाहेका छन् अझै त्यो भने हेर्न दर्शक महानुभावहरू बाँकी छ। अहिले नेकपा एमालेमा ओलीको पकड कायमी रहेको देखाउन लागिरहेका उनै बस्नेतले महिलाहरूलाई लक्षित गर्दै आपत्तिजनक अभिव्यक्ति दिइरहेदा नेकपा एमाले भित्रबाटै विरोध भइरहेको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले महिलालाई लक्षित गर्दै बोलिने कुरा स्त्री देशीय टिप्पणी र अश्लील कन्टेन्ट तथा कमेन्टहरू पार्टीकै जनवर्गीय सङ्गठनका पदाधिकारीहरूले समेत बोलिरहेको भन्दै आपत्ति जनाएका छन्। तपाईँका दिदीबहिनी, छोराछोरी वा आफन्तहरूलाई यस्ता कुरा कसैले नखोलोस्, लेखे भने कारवाही होस्। म पार्टी केन्द्रीय सदस्य कसैलाई गाडी किनिदिएर भएको होइन, अन्य पेसाले सफल भएपछि यसो पद प्रतिष्ठा चाहिएर यता आइपुगेको पनि होइन। उनले भनेका छन्, मेरो कुरा मन पर्दैन, सभ्य र राजनीतिक भाषामै लेख्नुहोस्, त्यसको एक जवाफ म दिनेछु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यो खादा र मालाको चक्कर के हो केपी शर्मा ओलीको? तपाईहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। अझै पनि के साँच्चीकै सुध्रिँदैनन् त पूर्व प्रधानमन्त्री ओली, देउबा, प्रचण्ड? अझै देशमा केही गर्छु, देशलाई उँघो लगाउँछु भनेर यी नेताहरूले किन पद र प्रतिष्ठा खोजिरहेका छन्? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता नयाँ सरकारले भने बिस्तारै झड्का दिन थालेको छ। दर्शक महानुभावहरू, यति बेला सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनीतिक पदाधिकारी र सांसदहरूको सेवा सुविधा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको असोज 5 गते भएको निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सबै मन्त्रालय, आयोग र सचिवालयहरूमा पत्रचार गरेका छन्।
अर्थ मन्त्रालयले पठाएको पत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक संसद लगायतका अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको थियो। तर यो निर्णयले उल्लेख गरेको राजनीतिक पदाधिकारी को हुन् भन्ने विषयमा अर्थ मन्त्रालयले व्याख्या गरेको थिएन। हाल पूर्व विशिष्ट पदाधिकारीहरूले स्वकीय सचिवालयको सुविधा पाइरहेका छन्। यसरी सुविधा पाउनेमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका पदाधिकारी छन्। उनीहरूले मन्त्री परिषदको निर्णय मार्फत यस्तो सुविधा पाउँदै आएका थिए। यही 2061 साल मङ्सिर 21 गते र सोपश्चात मन्त्री परिषदको निर्णयबाट पूर्व पदाधिकारीलाई सेवा सुविधा उपलब्ध हुँदै आएको देखिन्छ। सर्वोच्च अदालतले 2068 मङ्सिर 22 र 2070 माघ 22 निर्देशनात्मक आदेश जारी गर्दै पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानुन बनाएर मात्र सुविधा दिन भनेको थियो। तर यो सम्बन्धी कानुन अहिलेसम्म बनेको छैन। उनीहरूले दर्शक महानुभावहरू सुविधा लिइराखेका थिए। जनताहरूले भने सिटामोल खान नपाएर मरिराखेको अवस्था छ। तर यति धेरै पूर्व विशिष्टहरूले भने देशमा दर्शक महानुभावहरू हालीमुहाली गरिरहेका थिए भन्ने आवाज उठेको छ। सरकारको पछिल्लो निर्णयले हाल सुविधा पाइरहेका राजनीतिक पदाधिकारीहरू प्रभावित हुने देखिएका छन्। अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतका स्वकीय सचिवको सुविधा खारेज हुने देखिएको छ। दर्शक महानुभावहरू, त्यस्तै प्रथम राष्ट्रपति रामवरण यादवले पाउँदै आएको सेवा र सुविधा पनि खारेज हुने पक्कापक्की देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने केही समय अघि राजनीतिमा फर्किने निर्णय गरेसँगै यो सुविधा खारेज नलिने घोषणा गरेकी थिइन्, अर्थात् खारेज गरेकी थिइन्। तर अर्थ मन्त्रालयको उच्च तहका कर्मचारीहरूले भने यो निर्णय कसलाई लागू हुन्छ भन्ने विषयमा एकैसाथ भन्न सकिँदैन।